यो टाइगर कप यो भलिबल प्रतियोगिता एउटा ब्रान्डको रूपमा स्थापित भएको यहाँहरू सबैले आफ्नो मुखबाट जपिसक्नु भएको छ। यसले स्वदेशमा मात्रै नभइकन विदेशमा समेत यसको एउटा महत्त्वपूर्ण भूमिका खेलेको कुरा यहाँहरूलाई सर्वविदितै छ। मैले भन्नै पर्छ, नेपाल भलिबल सङ्घका अध्यक्ष आदरणीय जितेन्द्र बहादुर चन्द, जो अहिले नेपालको राष्ट्रिय खेल भलिबलको एउटा सङ्घको एउटा नेतृत्व गरिराख्नु भएको छ, उहाँ र उहाँको टिमलाई म धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। किनभने यो टाइगर ग्रुपले राष्ट्रिय स्तरको यो महिला पुरुष भलिबल प्रतियोगिता गरिरहँदा, अन्तर्राष्ट्रिय लेभलबाट पनि खेलाडी झिकाइरहँदा नेपाल भलिबल सङ्घको ठुलो महत्त्वपूर्ण योगदान रहेको कुरा यहाँहरू सबैलाई जानकार छ, अवगतै छ। यो पटक पनि अगाडि पनि साथीले भनिसक्नु भएको छ, यो छैटौँ टाइगर कपमा मैले यहाँलाई जानकारी गराउनै पर्छ, काभाले आफ्नो एउटा क्यालेन्डर घोषणा गरिसकेको अवस्था माघको 13 गतेबाट 25 गतेसम्म मालदिप्समा हुने महिलाको भलिबल प्रतियोगिता घोषणा गरेर एउटा टाइसिटै निकालेको अवस्थामा हाम्रो गेम माघको 9 गतेबाट 17 गतेसम्म हुँदा यो प्रतियोगिता जुन्नी भएको कारणले आदरणीय नेपाल भलिबल सङ्घका अध्यक्षज्यू मार्फत काभाको अध्यक्ष मालदिप्सको मोहम्मद लातिफज्यूलाई रिक्वेस्ट गरेका कारणले, हामीले पत्र पठाएको आधारमा रिक्वेस्ट गरेका कारणले आज यो काभाको यो प्रतियोगिता हाम्रो प्रतियोगिताका कारणले सरेको कुरा म पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गेम प्रतियोगिता नजुधाइकन उहाँहरूले हाम्रो 17 गते सकिने र उहाँहरूले 25 गतेबाट फागुनको 2 गतेसम्म त्यो काभाको प्रतियोगिता महिलाको भलिबल प्रतियोगिता राख्नु भएको छ। काभाका अध्यक्ष मोहम्मद लातिफलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी छैटौँ टाइगरमा उहाँलाई पनि हामीले नियुक्त गरिसकेका छौँ। मालदिप्सको एउटा राष्ट्रिय पुरुष भलिबलको टिम लिएर उहाँ आफै आउँदै हुनुहुन्छ। यो कुरा पनि अगाडि हाम्रो कार्यक्रम सञ्चालक सचिवज्यूले बताइसक्नु भएको छ। मैले सबै साथीहरूलाई सरहरूलाई यो जानकारी गराउन चाहेँ। र अर्को कुरो, यो छैटौँ टाइगर कपलाई भव्य र सभ्य रूपमा व्यवस्थित गर्नको लागि हामीले एउटा प्रतियोगिता, यो प्रतियोगिता अवधिभर काम गर्नको लागि अब विधिवत रूपमा संयोजक र सहसंयोजक तोक्ने प्रक्रिया छ। अस्तिको हाम्रो कार्य समितिको बैठकले यसै संस्थाका सदस्य, नेपाल भलिबल सङ्घका केन्द्रीय सदस्य, हामी सबैका प्यारो भाइ, भलिबल भनेपछि उसको रगत रगत नसा नसामा भलिबल, अहिलेसम्म ऊ भलिबलमै मात्रै लागेको हामीले देखिरहेका छौँ। राजकुमार गुरुङलाई यो छैटौँ प्रतियोगिताको संयोजक हामीले मनोनयन गरिसकेका छौँ। त्यसै गरी सहसंयोजकमा हिजो मिडिया क्षेत्रमा पनि धेरै लामो समय लाग्नुभयो, अहिले मेडिकल क्षेत्रमा लाग्नु भएको छ, सामाजिक क्षेत्रमा लाग्नुभएको छ, आफ्नै राजनीतिक क्षेत्रमा पनि आफ्नो एउटा दक्षता प्राप्त गर्नुभएको छ। हाम्रो डोलराज पोखरेल, डिआर पोखरेललाई कोर्डिनेटर हुन्छ, उहाँलाई हामीले सहसंयोजकको रूपमा हामीले स्थापित गरेका छौँ। योभन्दा अगाडिका प्रतियोगिता संयोजकहरू हाम्रो रामकृष्ण ग्याउली सर हुनुभयो, उहाँ अहिले विदेश हुनुहुन्छ। हाम्रो दीपक कार्की भाइ यहाँ अगाडि हुनुहुन्छ, उहाँ पनि प्रतियोगिता संयोजक, हाम्रो सिटिजार फर्निचरको प्रोपाइटर दीपक भाइ पनि हुनुभयो। हाम्रो आफ्नै उपाध्यक्ष देवेन्द्र केसी पनि हुनुभयो। अरू साथीहरू आफ्नो आफ्नो ठाउँमा लाग्नु भएको छ। हाम्रो गोविन्द थापा लगायत शिव श्रेष्ठ धेरै साथीहरू यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि लाग्नु भएको छ। यसरी नै लाग्नुहुन्छ, म यो पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो यो छैटौँ टाइगर कप हामीले 9 दिन खेलाउनेछौँ। हाम्रो सेड्युल अनुसार 7 टिम महिला 7 टिम पुरुष हुनेछ। अगाडि नै आज हाम्रो प्रमुखज्यूले पुरस्कार राशि बराबरै भन्नुभएको छ। अझ हामीले त विशेष गरेर पुरुषलाई भन्दा महिलालाई नै अरू अरू इभेन्टहरूमा, अरू कार्यक्रमहरूमा जर्सी ट्र्याकमा पनि हामीले सौजन्य रूपमा प्राप्त गर्ने गरी बाँडेका पनि छौँ। म यो कुरो पनि यहाँ राख्न चाहन्छु। र अब ढिलो नगरिकन यो चौथो वार्षिक साधारण सभामा आफ्नो आफ्नो ठाउँबाट सहयोग
गर्न चाहन्छु। छैटौँ संस्करणको टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको क्लब र क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता आगामी माघ 9 देखि 17 गतेसम्म पोखरा रङ्गशालामा आयोजनाको लागि नेपाल भलिबल सङ्घबाट 2082 3 31 गते र प्रदेश खेलकुद परिषदबाट 82 7 गतेको पत्र प्राप्त मार्फत स्वीकृति प्राप्त गरिसकेको हो। छैटौँ संस्करणको टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082लाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि यस वर्षबाट प्रसारण तथा मार्केटिङ अधिकारका लागि कान्तिपुर मिडिया ग्रुप र सुश्री मिडिया प्रणालीसँग 3 वर्षको लागि त्रिपक्षीय सम्झौता गरिएको। अशक्त असहायको लागि सहयोग गर्ने कार्यको निरन्तरता, सरकारी विद्यालयमा शैक्षिक तथा खेलकुद सामग्री वितरणको कार्यलाई अझै प्रभावकारी बनाइने, विभिन्न सामाजिक स्वास्थ्य तथा शिक्षा क्रियाकलापहरूमा संस्थाको रचनात्मक सहयोग एवं सहकार्यका लागि निरन्तरता दिइने, खेलकुद तथा सामाजिक क्षेत्रका व्यक्तिहरूलाई संस्थाको सदस्यता प्रदान गर्ने, आगामी वर्षमा संस्थाको उत्कृष्ट सदस्यलाई सम्मान गर्ने, गण्डकी प्रदेशका विभिन्न पालिकाहरूको स्वास्थ्य शिविर सञ्चालन गर्ने, रचनात्मक कार्यक्रम अन्तर्गत रक्तदान र सरसफाई अभियानलाई निरन्तरता दिने, खेलाडी तथा प्रशिक्षकको सम्मान कार्यक्रमको निरन्तरता दिने, आगामी फागुनमा हेल्थी हर्ट नेपालको विशेष सहयोग तथा चरक मेमोरियल हस्पिटल र यस संस्थाको सहकार्यमा मुटु स्वास्थ्य अभिवृद्धि कार्यक्रम मुस्ताङ जिल्लामा गरिने र अन्तमा यस संस्थाले हालसम्म गरेको गतिविधिलाई समेटेर एक डकुमेन्ट्री तयार गरिने।
टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता 2081 भव्य र सभ्य रूपमा सम्पन्न गरी सोको आय व्यय विवरण मिति 2081 2 महिना 14 गते सार्वजनिक गरी आम्दानीतर्फ 1,71,89,571 अक्षर रुपी 1,71,89,571 रुपियाँ मात्र, खर्चतर्फ 1,50,88,565 अक्षर रुपी 1,50,88,565 रुपियाँ मात्र रहेको र रु 21,01,006 रुपियाँ अक्षर रुपियाँ 21,01,006 रुपियाँ मात्र बचत गर्न सफल रहेको सहर्ष जानकारी गराइसकेको यहाँहरूलाई सर्वविदित छ। संस्थाले अब 2080-81 को विभिन्न कास्की जिल्ला भलिबल सङ्घलाई आर्थिक सहयोग स्वरूप रु 25,000, कल्याण शेरचन स्मृति प्रतिष्ठान पोखरालाई शालिग निर्माणको लागि आर्थिक सहयोग रकम रु 25,555, राष्ट्रिय भलिबल खेलाडी सुजन चोखाल हाल जापान गण्डकी प्रदेश प्रोत्साहन रकम स्वरूप रु 5,000, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको भवन निर्माणको लागि आर्थिक सहयोग स्वरूप रु 25,000, बिन्दुवासिनी धार्मिक सेवा समिति आर्थिक सहयोग स्वरूप रु 15,000, पोखरामा सम्पन्न पर्वतीय दौड प्रतियोगितालाई आर्थिक सहयोग स्वरूप रु 5,000, कास्की जिल्ला भेटनाथ बास्केटबल सङ्घ आर्थिक सहयोग रु 20,000, खेलकुद पत्रकार मञ्च गण्डकीलाई स्पोर्ट्स अवार्डको लागि सहयोग स्वरूप रकम रु 50,000, अन्नपूर्ण गाउँपालिकामा मुटु रोग प्रशिक्षण शिविर सहयोग स्वरूप रकम रु 46,000, भलिबल प्रतियोगिताको लागि नेपाल भलिबल सङ्घलाई सहयोग स्वरूप रकम रु 1 लाख, मदन भण्डारी फाउन्डेसन सहयोग स्वरूप रकम रु 10,000, क्यालेन्डर प्रकाशन सहयोग स्वरूप रकम रु 10,000, ताङतिङ मेला एमडिए स्पोर्ट्स अवार्ड सहयोग स्वरूप रु 30,720 रुपियाँ, चापाकोट पर्यटक प्रबन्ध महिला भलिबल प्रतियोगिता आर्थिक सहयोग स्वरूप रु 10,000, बुल्समेन क्लब रामघाट युथ क्लब देउसी भैलो आर्थिक सहयोग स्वरूप रु 15,500, लोक तथा दोहोरी गीत प्रतिष्ठान सहयोग स्वरूप रु 15,000, स्थानीय तह कर्मचारी सङ्घ आर्थिक सहयोग स्वरूप रु 10,000, पल्सर स्पोर्ट्स अवार्ड 2082मा पिपुल चोइस अवार्डमा पर्न सफल गण्डकी प्रदेश भलिबलका खेलाडी हिमाल सुनारीलाई संस्थागत रूपमा आर्थिक सहयोग स्वरूप रु 15,000, खेलाडी अक्षय कोष 1,50,000 प्रदेश खेलकुद परिषद गण्डकी। अन्त्यमा।
समापन गर्ने सुरु गर्छौँ। तसर्थ हामी टाइगर पोखरा नेपाल चरक मेमोरियल हस्पिटल कार्यक्रम सम्पन्न गरिसकेको छौँ र ख्याल राख्दै म आफ्नो छोटो शुभकामना मन्तव्य
I am connected to Pokhara म लिङ्क गरेकै छु। मोदीलाई पनि त्यस्तै गरी कम्पिट गर्ने नेता छ यहाँ मुखबाट।
आमन्त्रित एनसेल नेपालको सिओ जगत कायको प्रदेशका खेलाडी हिमाल संस्थाको तर्फबाट आह्वान गरिएको। यस संस्थामा राष्ट्रिय खेलाडी नेवारी बासमती चामलसँग ब्रान्ड एम्बेसडरको लागि नवनियुक्त पदाधिकारीज्यूहरूलाई बधाई एवं सम्मान।